जनताको सवाल, जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट ज्वजलपा, लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले अहिले यो समयमा आन्दोलन गरिरहेका स्थानीय तहका कर्मचारीहरूको मुद्दा, उनीहरूको मागको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ पाँचपोखरी थाङपाल गाउँपालिकाका उहाँ चाहिँ प्रशासन अधिकृत हुनुहुन्छ, जो चाहिँ सिन्धुपाल्चोकका हुनुहुन्छ र अहिलेको आन्दोलन भइरहेको स्थानीय तह कर्मचारी केन्द्रीय सङ्घर्ष समितिका सहसंयोजक पनि हुनुहुन्छ रामप्रसाद न्यौपाने। उहाँसँग कुराकानीतर्फ लागौँ। रामप्रसाद न्यौपाने, नमस्कार।
हस्, नमस्कार सर, यहाँलाई पनि नमस्कार।
हजुर, तपाईँहरू आन्दोलनमा हुनुहुन्छ। कर्मचारी भनेको देशको सेवक, कर्मचारी जनताको सेवा गर्ने, कर्म गर्ने कर्मचारी। तर पेन डाउन गरेर चाहिँ तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, के गर्नुभएको? यो वर्तमान सरकारलाई अप्ठ्यारो पार्न खोज्नुभएको? यो चाहिँ प्रचण्डको नेतृत्वको सरकार, एमाले बाहेकको अझ भनौँ प्रमुख दलमध्ये एमाले प्रतिपक्ष रहेको कङ्ग्रेसदेखि लिएर माओवादी केन्द्र, जसपा लगायतको यो जुन सरकार छ, यो सरकारलाई अप्ठ्यारो पार्नको लागि तपाईँहरू चाहिँ कर्मचारी आन्दोलनमा लाग्नुभएको कि स्थानीय तहका कर्मचारी के हो वास्तवमा?
होइन सर, त्यो एकदम बिल्कुल होइन। हामी किनभने स्थायी सरकार हौँ, कर्मचारी भनेको नेपालको स्थायी सरकार भनिन्छ। विभिन्न कालखण्डमा अप्ठ्यारो परेको बेलामा स्थायी सरकारले सरकारलाई धेरै नै सहयोग गरेको छ। यो अवस्थामा अलिक विषम परिस्थिति छुट्टै खालको छ। नेपाल जब सङ्घीयतामा गइसकेपछि, सङ्घीयताको कार्यान्वयन भइसकेपछि जब तीन तहको सरकार भयो, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार भनेर संविधानले संवैधानिक व्यवस्था भइसकेपछि तिनै तहको अधिकार चाहिँ संविधानले व्याख्या गर्दै गएको छ। स्थानीय तहमा हामी कार्यरत कर्मचारीहरूले पनि सङ्घीय सरकारको जो सङ्घीय निजामती सेवा ऐन छ, हामी विशेष कर्मचारी भएको कारणले गर्दा हामीले कुरा गर्नुपर्ने हाम्रो तालुक ऐन सङ्घीय निजामती सेवा ऐन हो। त्यो छाता सङ्गठन छाता ऐन भएको कारणले त्यो ऐनले चाहिँ गाइडेड गरेका प्रदेश सरकार तलको स्थानीय सरकारलाई नसमेटेका कारणहरू र केही कुराहरू हाम्रा मागहरू चाहिँ त्यो ऐनमा एडजस्ट नभएका कारणहरू अहिले हामीले बुझेका छौँ। त्यो प्रस्तावित रूपमा आएको छ, त्यो त अहिले नै फाइनल चाहिँ भएको त होइन, टेबल त भइसकेको अवस्था छैन। जस्तो 75 सालमा टेबल भएको थियो, त्यतिखेरको प्रस्तावित हेर्दाखेरि हामीले केही मागहरू राखेका थियौँ। त्यो मागहरू हामीले स्थानीय तहका कर्मचारीहरूलाई पनि त्यो चाहिँ ऐनमा, सङ्घीय निजामती सेवा ऐनमा तलका मुद्दाहरू पनि एडजस्ट गरिनुपर्छ, तिनै तहका कर्मचारीलाई यो ऐनले चाहिँ परिभाषित गरिनुपर्छ, सङ्घीय निजामती सेवा ऐन अन्तर्गतका सबै तहहरूलाई परिभाषित गरिनुपर्छ भनेर हामीले राखेका थियौँ। पछिल्लो समयमा केही मुद्दाहरू त्यहाँ परेको छैन भन्ने सुन्नमा आएपछि हामीले होइन, अब यो ऐनलाई चाहिँ तिनै तहलाई मान्य हुने खालको एकीकृत निजामती सेवा ऐन जारी गरौँ, त्यहाँभित्र तिनै तहका कर्मचारीहरूको मुद्दाहरू के के छन्, वृद्धि विकासको मुद्दाहरू के के छन्, एडजस्ट गर्नुपर्छ भनेर हामीले भनिरहेको अवस्थामा, ध्यानाकर्षण पत्र बुझाइरहेको अवस्थामा यो आन्दोलनलाई पनि हामी त्यो ध्यानाकर्षण पत्रकै स्वरूप लिएर हामीले अहिले 8औं दिनसम्म आन्दोलन गरिरहेका छौँ। सरले भनेको जस्तै हामी यो वर्तमान सरकारलाई अप्ठ्यारै पारेर चाहिँ हामीले आन्दोलनै गरेर यो सरकार अप्ठ्यारो पारेर अप्ठ्यारो विषम परिस्थितिमा पार्न चाहिँ हामी कर्मचारीले खोजेका होइनौँ। हाम्रा मूल मुद्दाहरू छन्, हामीले 20वटा बुँदाहरू राखेर सरकारलाई ध्यानाकर्षण पत्र बुझाएका छौँ। क्रमैसँग अहिले म भन्ने पनि छु, हाम्रो मकसद भनेको कर्मचारीका मुद्दाहरू समेटिनुपर्छ, स्थानीय तहका, प्रदेशका, सङ्घका जतिवटा कर्मचारी छन्, यो कर्मचारी 1,40,000को हाराहारीमा दरबन्दी छ, यो दरबन्दी अनुसार कर्मचारीका मुद्दाहरू समावेश हुनुपर्छ भनेर यो हाम्रो आवाज हो। हामीले 13 गतेबाट आन्दोलन थालेका थियौँ, यहाँहरूलाई जानकारी छ, यो राज्यको चौथो अङ्क मिडियालाई जानकारी पक्कै पनि हुनुपर्छ यो भनेर हो, न त सरकारलाई अप्ठ्यारो पार्ने हाम्रो उद्देश्य होइन।
तपाईँहरूको माग 20वटा माग भन्दाखेरि नितान्त स्थानीय तहसँग कर्मचारीसँग मात्रै जोडिएका माग हुन्?
होइन सर, हामी सङ्घ प्रदेश, मैले अघि नै भने सङ्घ प्रदेश लगायत स्थानीय तहमा कार्यरत कर्मचारीहरू हुनुहुन्छ, यिनीहरू एकीकृत हुनुपर्छ भन्ने माग हो हाम्रो। अहिले म यहाँ माग पनि आवश्यक परे वाचन गरौँला। पहिलो मुद्दा नै हाम्रो त्यो चाहिँ एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्छ, यानि कि सङ्घीय निजामती सेवा होइन। सङ्घीय निजामती सेवा ऐनले त सङ्घमा रहेका करिब 47,000 बराबर जनसङ्ख्यालाई मात्रै छर्छ, 47,000 बराबरको कर्मचारीको दरबन्दी छ सङ्घमा, प्रदेशमा 22,000 हाराहारीमा दरबन्दीहरू राखिएको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 र समायोजन ऐन 2075 अनुसार। तर त्योभन्दा ठुलो सङ्ख्यामा स्थानीय तहमा 67,000 बराबरको कर्मचारी दरबन्दी त्यहाँ राखिएको छ। ठुलो मात्रामा कर्मचारीहरूलाई अलिकता बायस गरेर माथिल्लो तहको कर्मचारीहरूले समेट्ने गरी ऐन आउन लागेको बुझिन आएकोले हामीले खबरदारी स्वरूप पहिला टेबल त भइसकेको अवस्था छैन, एकचोटि टेबल भएर फर्केको 75 सालमा अघि नै मैले भने, अब फेरि पनि टेबल हुने अवस्था भएको कारणले गर्दा सँगै शिक्षा ऐन र निजामती सेवा ऐन टेबल हुने कुरा थियो। शिक्षा ऐन चाहिँ टेबल भयो, तर निजामती कर्मचारीको ऐन चाहिँ, निजामती कर्मचारी सेवा ऐन चाहिँ टेबल नभएर फिर्ता भएको कारणले गर्दा हामी स्थानीय तहका कर्मचारी सशङ्कित छौँ। किनभने पहिला हामीले जुन प्रस्तावमा पढेका थियौँ त्यही प्रस्ताव हुबहु आउने हो कि स्थानीय तहको वृद्धि विकासलाई रोक्ने हो कि भन्ने कुराहरू छन्। माग मुद्दाहरूको बारेमा अहिले म कर्मसँग पनि कुरा गर्छु, टाइम कति छ।
हजुर, अवश्य। ती मागहरू के के छन् त? विशुद्ध माग, तपाईँहरूको माग भन्दाखेरि?
विशुद्ध मैले माग, हामीले यो मागपत्र बारम्बार चाहिँ हामीले सरकारी निकायका पदाधिकारीहरू, राजनीतिक दलका प्रमुख सचेतकहरूलाई, हाम्रो तालुक मन्त्रालय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय दलका प्रमुख सचेतकज्यूहरूलाई र हाम्रा कर्मचारीका आधिकारिक ट्रेड युनियनहरूलाई समेत हामीले ध्यानाकर्षण पत्र बुझाएका छौँ र उहाँहरूको प्रत्यक्ष भेटघाट गरेर पनि हामीले हाम्रा गुनासाहरू सुनाएका छौँ। तिनीमध्येमा हाम्रो चाहिँ मुख्य मुद्दा मैले अघि सुरुमा पनि हजुरहरूलाई भने 20वटा मध्येमा हाम्रो थुप्रै मागहरू छन्, त्यतिमध्ये 20वटा राखेका छौँ हामीले। जस्तो सङ्घीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी हुनुपर्छ तत्काल, एक नम्बरमा त्यो छ। यसले मात्रै समस्या समाधान गर्छ, किनभने यो कसरी भ्याकुम हुन गयो भने सङ्घीयता कार्यान्वयन भइसकेपछि देशको प्रशासनिक संरचना भनेको स्थायी संरचना हो। यही स्थायी संरचनाको पनि ऐन नहुँदाको बखतमा कर्मचारीको वृद्धि विकास लगायत देशको प्रशासनिक संरचना अन्यौल भयो। हामी छिटो यो जारी गरौँ भन्ने यो पहिलो मुद्दा हो। यो जारी गर्दाखेरि तिनै तहलाई समेट्ने खालको एकीकृत निजामती सेवा ऐन आउनुपर्छ, यानि कि सङ्घीय निजामती सेवा होइन।
यसको अर्थ तपाईँहरू चाहिँ सङ्घका कर्मचारीहरूलाई हेर्ने दृष्टिकोण, उनीहरूको सेवा सुविधा अलग्गै, प्रदेशको अलग्गै र स्थानीयको अलग्गै भइरहेको भन्ने तपाईँको भनाइ हो?
हाम्रो भनाइ पनि हो र अहिलेको ऐनमा पनि त्यही भएको छ। जस्तो कि मैले एउटा उदाहरण मात्रै हजुरलाई दिन चाहन्छु। स्थानीय तहको कर्मचारीको विदेशमा चाहिँ अध्ययन गर्न जानु पर्यो मान, एउटा मात्रै उदाहरण भन्छु म। त्यो चाहिँ स्थानीय तहको कर्मचारीहरूले अनुमतिले निकाय नै छैन, अहिले दिँदैन अनुमति। किनभने प्रदेशमा आयो, प्रदेशले के भन्छ, अहिले ऐन बनेको छैन, तपाईँहरू सङ्घमा जाऊ भन्छ। सङ्घमा गयो, ल हामीलाई अनुमति दिनुहोस् हामी विदेश पढ्न जान्छौँ भन्दाखेरि उसले तपाईँ प्रदेश अन्तर्गत हो, प्रदेशमै जानुहोस् भन्छ। र त्यही भएको कारणले हाम्रो 20-22 जना कर्मचारीले अहिले राजीनामा दिएर चाहिँ अध्ययन बिदामा जानु, यानि कि ल सङ्घीय सरकारको आफ्नै ऊ ऐन छ, सङ्घीय निजामती सेवा ऐन प्रश्न खोलेको छ विदेश भ्रमण गर्न पाउने भनेर हो। त्यस्तो व्यवस्था चाहिँ एउटै देशमा यो तिनै तहको सङ्घीयता भइसकेपछि तलको कर्मचारीले पनि त्यो अधिकार दिनुपर्छ भन्ने हाम्रो। जस्तो अहिले नै सङ्घीय निजामती सेवा ऐन छ, प्रदेश निजामती सेवा ऐन बनाउने भनेको छ, तर स्थानीय सेवा ऐन बनाउने भनेको छ। त्यो निजामती भन्ने शब्द चाहिँ स्थानीयलाई समेट्न किन कन्जुसाइ गरेको भन्ने हो हाम्रो।
निजामतीको अर्थ के हो त? किन चाहिँ तपाईँ कन्जुसाइ गरेको होला?
त्यही त, किन गरेको भन्ने त्यो सङ्घीय सरकारसँग जवाफ छ हैन। त्यो जवाफ हाम्रो बुझाइमा चाहिँ स्थानीय तहले पाउने सेवा सुविधा चाहिँ सङ्घीय सोसर पाउनु पर्ने ऐनमा समेटियो भने त हाम्रो अधिकारको कुरा, अहिले मैले अध्ययन विधाको कुरा गरेँ नि, एउटै तहको एउटै ऐन, एउटै नामको ऐन भइदिएको भए त्यो ऐनमा चाहिँ हामीले पनि दाबी गर्न सक्थ्यौँ, हाम्रो पनि बुदाबुर एडजस्ट भएका हुन्थे। अब अहिले छैन, हामीले चाहिँ पढ्न पनि जान्न नपाउने स्थिति छ र धेरै कुराहरू अरू सेवाहरू पनि छन्, त्यहाँबाट वञ्चित भइरहेको अवस्थामा स्थायी संरचना चलाउने प्रशासनिक संरचना भएको कारणले गर्दा यसको ऐनमा प्रष्ट खोलिनुपर्छ। तीन तहको सरकारमा तिनै तहको संरचना चलाउने एउटै खालको हुनुपर्छ, यानि कि तलबाट माथि उत्तरदायी हुनुपर्छ। स्थानीय त प्रदेशप्रति उत्तरदायी हुनु पर्यो, प्रदेश चाहिँ सङ्घप्रति उत्तरदायी हुनु पर्यो, तर ऐन चाहिँ गाइडेड चाहिँ एउटै गर्नु पर्यो। त स्थानीय सेवाको कर्मचारी, त म निजामती कर्मचारी, ऊ चाहिँ निजामती कर्मचारी भनेर यो विभेदकारी ऐनमा चाहिँ ल्याउनु हुँदैन, यसलाई एकीकृत बनाउनुपर्छ भन्ने कुरो पहिलो हाम्रो माग छ है। त्यसरी दोस्रो माग हामीले राखेका छौँ, त्यो ऐनभित्र तिनै तहलाई एउटै परिभाषित गरिनुपर्छ। निजामती कर्मचारीले भन्नुपर्छ अथवा प्रशासनिक के नाम दिने हो, सरकारले के दिन सक्छ, सङ्घ प्रदेश स्थानीय तहकोलाई एउटै नामले दिनुपर्छ।
निजामती भन्ने हो भने स्थानीयलाई पनि निजामती, स्थानीय निजामती सेवा भन्नु पर्यो, प्रदेश निजामती सेवा भन्नु पर्यो, सङ्घीय निजामती सेवा हुनु पर्यो, अथवा के नाम दिन सक्छ त्यो ऐनको, एकीकृत ऐनको नाम चाहिँ त्यो नाम राखिनु पर्यो, यानि कि स्थानीय सेवा ऐन भन्ने अनि माथि गएर निजामती सेवा ऐन भन्ने भएन भन्ने हाम्रो चाहिँ गुनासो पनि हो र हामीले ध्यान आकर्षण पत्र पनि यसै गरेर राखेका छौँ। त्यस्तै स्वरूप पनि एउटै हुनुपर्छ भन्ने हो। जस्तो अहिले म यहाँलाई जानकारी गराउँछु, स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत पद यहाँलाई जानकारी नै होला, त्यहाँको प्रशासन प्रमुख है, त्यो पद चाहिँ सङ्घले पठाउने गरेको छ है,
त्यो पदको कर्मचारी सङ्घबाट आउँछ
सङ्घले पठाउँछ है। यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 को 84 को 3 मा व्यवस्था छ। यसको 3 मा के भनेको छ भने ऐनको व्यवस्था नभएसम्मको लागि सङ्घीय निजामती सेवाको अधिकृत स्तरको कर्मचारी स्थानीय तहमा पठाउने भन्ने छ, हैन त। अनि यसको परिभाषा भनेको ऐनको व्यवस्था नभएसम्मको लागि भनेको कारणले गर्दा यसले चाहिँ स्थानीयलाई पनि हुनुपर्छ भन्ने हो। यिन प्रश्न छैन नि त, सङ्घको हुने भन्ने कुरा त्यहाँ खोलिएको छैन। त्यसो भएको कारणले गर्दा कन्ट्रोल मेकानिजम गर्नुपर्छ भनेर सङ्घले चाहिँ स्थानीय तहलाई कन्ट्रोल गर्नको लागि प्रमुख प्रशासकीय पठाएको अवस्था छ। त्यो प्रमुख प्रशासकीय पठाउँदाखेरि के चाहिँ अप्ठ्यारो छ भन्दा, के चाहिँ समस्या छ भने गाउँपालिकाकै केसमा मैले कुरा गर्छु, एउटा गाउँपालिकामा 8औं तहको प्रमुख प्रशासकीय अधिकृत पठाउँछ अथवा राजपत्र तृतीय श्रेणीको पठाउँछ सङ्घ। अब त्यहाँ 9औं 10औं तहको कर्मचारीहरू छ स्थानीय तहमा, दुई तहमाथि त्यही गाउँपालिकामा छ, 9 तहको कर्मचारी छ, 10औं तहको कर्मचारी छ।
त्यही गाउँपालिकामा।
अब कार्य सम्पादन मूल्याङ्कन गर्दाखेरि तल्लो तहको पद भएको जो प्रमुख प्रशासकीय त 8औं हुन्छ, गाउँपालिकाको केसमा भन्दैछु म अहिले, 10औं तहको आफूभन्दा माथिल्लो पदको मान्छेलाई कार्य सम्पादन मूल्याङ्कन अङ्क दिनुपर्ने हुन्छ। यो कहाँसम्मको जायज हो? कसरी अङ्क दिन सक्छ माथिल्लोलाई? यो एउटा समस्या छ, हैन। अब त्यहाँ ऐनहरूमा भनिएको छ त्यहाँको जनशक्ति तयार नभएसम्म सङ्घबाट पठाउने भनेको छ। 10औं तह 9औं तहको कर्मचारी त तिनै छ त जनशक्ति, किन सङ्घबाट पठाउनु पर्यो? हो, यो प्रमुख प्रशासकीय अधिकृत पद पनि अब हुने जारी हुने ऐनमा चाहिँ प्रष्ट उल्लेख गरिनुपर्छ, स्थानीय तह स्थानीय सेवाकै हुनुपर्छ, स्थानीय निजामती सेवाकै हुनुपर्छ भन्ने हाम्रो माग छ है। त्यसरी थुप्रै मागहरू छन् हाम्रा। अब तहगत प्रणाली गरिनुपर्छ भन्ने छ। अहिले सङ्घमा श्रेणीगत छ, जस्तो सुन्नु भएको छ सरले, खरदार, सुब्बा, अधिकृत, उपसचिव, सहसचिव, सचिव, मुख्य सचिव भनिन्छ सङ्घमा। तर स्थानीय तहमा चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौँ, दसौँ, 11औँ, अहिलेको ऐनले 11औँसम्म राख्ने प्रस्तावित ऐनले भनेको छ, सङ्घमा 13औँसम्म राख्ने भनेको छ। हो, यो किन तल तहगत, किन माथि पनि तहगतै गरौँ नि त, दुइटै तहमा तहगतै समान गरौँ न। एउटै देशभित्र तीन तहको त सरकार संवैधानिक व्यवस्था हुँदाहुँदै तल पनि तहगत गरौँ, माथि पनि तहगत गरौँ भन्ने हो, तहगत प्रणाली लागू गरिनुपर्छ भन्ने हाम्रो अर्को मुख्य मुद्दा छ। अब सरुवा प्रणालीका कुराहरू छन्। एउटा प्रदेशमा भएको कर्मचारी अर्को प्रदेशमा जान नपाउने भन्ने चाहिँ उसको त नैसर्गिक अधिकार पनि हो, संविधान पनि उल्लेख गरिएको त। एक ठाउँमा भएको मान्छे अर्को ठाउँमा आवजावत गर्ने स्वतन्त्रता हुन्छ भनेर संविधानमा भनेकै छ भने बागमती प्रदेशबाट उसले लोकसेवा पास गरेको कर्मचारी किन चाहिँ अर्को सुदूरपश्चिम प्रदेशमा जान नपाउने? सङ्घले त्यस्तो व्यवस्था गरोस् कि केही मात्र सर्टेन पर्सेन्टेज राखेर, ल ठिक छ तिनै तहको होस्, एकैचोटि सबै नलैजाउँ, केही पर्सेन्टेज राखेर सङ्घ मार्फत चाहिँ देशका सबै स्थानीय तहमा सरुवा प्रणाली लागू गरौँ न। एउटा श्रीमती हुन्छ पूर्वबाट निकालेको हुन्छ लोकसेवा, एउटा श्रीमती आफू हुन्छ पश्चिमबाट निकालेको हुन्छ। अब उनीहरूको मिलन कहिले हुने त? सरुवै व्यवस्था भएन भने पारिवारिक मिलन नै नहुने हो त। यो त नैसर्गिक अधिकार पनि सरकारले हनन गर्यो। त्यसो भएर सरुवा प्रणालीमा पनि अन्तर्प्रदेश सरुवा हुनुपर्छ, होइन पुरै नगरौँ, निश्चित मात्रामा चाहिँ गरौँ भन्ने चाहिँ सरुवा प्रणालीको कुरो छ हाम्रो, त्यो पनि राखेका छौँ हामीले। अब जस्तो समायोजनको कुरा छ कर्मचारी, जस्तो 2075 सालमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित हुनुहुन्थ्यो, त्यतिखेर कर्मचारीलाई समायोजन गराइयो सङ्घीयता हुँदाखेरि 75मा करिब 67,000 दरबन्दी राखेर सरकारले स्थानीय तहमा कर्मचारी समायोजन गरायो। समायोजन गराउँदाका बखतमा त्यतिखेर समायोजनमै भनिएको थिएन कि तपाईँहरू स्थानीय तहमा गइसक्नुभयो भने तपाईँहरू माथि फर्किन पाउनुहुन्न है भनेर काहीँ कन्डिसन राखिएको थिएन। त्यसमध्येको म एउटा कर्मचारी पनि, म सङ्घमा भएको कर्मचारी समायोजन भएर स्थानीय तहमा गएको थिएँ।
गएको छु, अहिले पनि म कार्यरत छु। त्यो कन्डिसन राखिदिएको भए हामी त्यतिखेर पुनर्विचार गर्थ्यौँ, हामी स्थानीय तहमा जाँदैनथ्यौँ, हामी सङ्घमै बस्थ्यौँ। कोही साथीहरू सङ्घमै बस्नुभयो, हामी स्थानीय तहमा गयौँ। अहिले के भनिदियो भने समायोजन भएका कर्मचारी चाहिँ स्थानीय सेवाको हुन्छ, तपाईँहरू त्यहीँ बस्नुहोस्, माथि आउन पाउनुहुन्न भन्यो। किनभने निजामती सेवा ऐन 2049 अनुसार एउटै पाठ्यक्रमबाट सङ्घमा बस्ने कर्मचारीले पनि लोकसेवा पास गरेको, हामी समायोजन भएर जाने कर्मचारीले लोकसेवा पास गरेको भने एउटै पाठ्यक्रमबाट एउटै चाहिँ लोकसेवाले इक्जाम लिएको पाठ्यक्रमबाट पास भएको कर्मचारी सधैँका लागि एउटा स्थानीय तहमा हुने, एउटा चाहिँ सङ्घमै बसिरहने, सरकारको प्रतिनिधि भइराख्ने, यो पनि विभेद भयो। हामीलाई यो समायोजन ऐन 2075 पुनरावलोकन गरेर माथि पठाइनुपर्छ, निश्चित मात्रामा माथि पठाइनुपर्छ, बढुवामा पनि हाम्रो व्यवस्था गरिनुपर्छ, सेवा सुविधा पनि हाम्रो व्यवस्था गरिनुपर्छ भन्ने हामीले राखेका छौँ सर। यहाँ छन् यी मागहरू अलिक थुप्रो मात्रामा छन्, हामी छलफल गर्दै गरौँला।
यस्तै मागहरू तपाईँ राखेर आन्दोलन गरिराख्नु भएको, पेन डाउन गरिराख्नु भएको छ।
गरिरहेका छौँ, पेन डाउन गरिरहेका छौँ।
आन्दोलनको प्रभाव यो हेर्दाखेरि भ्यालीभित्र, काठमाडौँ उपत्यकाभित्र जुन ढङ्गको अरू ठाउँमा आन्दोलनको प्रभावको कुरा आइरहेको छ, भ्यालीभित्र कम भएको जस्तो देखिन्छ, खासै असर परेको जस्तो के हो त यो?
यो सर पक्कै पनि हो, यो एउटा देखिन पनि त्यस्तै आएको छ, यो पक्कै पनि कम भएको छ, एकदमै न्यून भन्ने पनि होइन। भ्यालीका साथीहरूलाई हामीले बारम्बार अनुरोध गरेका छौँ, भ्यालीका स्थानीय तहहरूलाई पनि हामीले अनुरोध गरेका छौँ, यो आन्दोलन हाम्रो कुनै व्यक्ति विशेषको चाहिँ होइन, यो हामी कुनै संविधानका विरुद्ध धावा बोले पनि होइन, सरकारको विरुद्ध धावा पनि बोले होइन। खालि स्थानीय तहको कर्मचारीको अधिकार चाहिँ उसकै ऐनमा राखिनुपर्छ, हाम्रो ऐन हो नि त त्यो। कर्मचारीको ऐन भएको कारणले गर्दा एउटा तहको कर्मचारीको नसमेटिने अर्कोको समेटिने भएको कारणले गर्दा यो त्यहाँ राखिनुपर्छ भन्ने आन्दोलन भएको कारणले गर्दा भ्यालीका साथीहरूले पनि एकैपल्ट त जनाउनु भएको छ। अब राजधानीको आन्दोलनको प्रभाव यहाँलाई थाहा नै छ, शिक्षकले सबै विद्यालय ठप्प पारेर आउनु भएको थियो, उहाँहरूको ठुलो मास देखियो, सरकार तुरुन्तै गल्यो, वार्तामा बोलायो, भ्यालीको साथीहरूले पनि सपोर्ट गर्नुभएको थियो। अब अहिले चाहिँ यो नआउनु नै भएको चाहिँ उहाँहरूले नै थाहा होला, तर हामीले चाहिँ आशा गरेका छौँ केही मात्रा आउनु भएको छ, भोलि धेरै मात्रामा आउनुहुन्छ। मेरो यही टेलिभिजन मार्फत उहाँहरूलाई अनुरोध छ, हामी हाम्रो भविष्यसँग जोडिएको ऐन भएको कारणले गर्दा, हाम्रो भविष्य रेखा कोर्ने यो निजामती ऐन भएको कारणले गर्दा यो हामी तिनै तहका कर्मचारीहरूले समान अधिकार दिलाउने हाम्रो आन्दोलन भएको कारणले गर्दा यहाँ भ्यालीभित्रका सम्पूर्ण साथीहरूलाई चाहिँ म अझ यही आजको टेलिभिजनकै कार्यक्रमबाट भोलि हाम्रो 22 र 23 गते अझ विशाल प्रदर्शन हुँदैछ, यो चाहिँ कार्यक्रममा म आमन्त्रणलाई अनुरोध गर्दछु। कोही त्यसरी सूचना पाउनु भएको छ भने यो टेलिभिजन मार्फत पनि यहाँलाई जानकारी गराउँछु, उहाँहरू चाहिँ आउनुहुन्छ सर, हाम्रो पक्कै पनि विश्वास छ।
यसको अर्थ अब तपाईँहरू पनि चाहिँ विद्यालयका शिक्षकहरू जस्तै चाहिँ सबै काम छोडेर राजधानी केन्द्रित आन्दोलन बनाउने तपाईँहरूको योजना हो कि के हो त?
हो सर, हामीले पेन डाउन गऱ्यौँ अस्ति शुक्रबार नै पेन डाउन हामीले केन्द्रीय समितिको निर्णय अनुसार सर्कुलेसन गरेका छौँ। हामीले पश्चिमतिर धेरै ठाउँमा जनप्रतिनिधिहरूले पनि यसको चाहिँ एकैपल्ट जनाउनु भएको छ, कतिपय धेरै ठाउँमा न्युजहरू पनि सरले पढ्नुभयो होला। हाम्रो पेन डाउनै पुरै गरेर चाहिँ जनतालाई दुःख दिनुपर्छ भन्ने हामी कर्मचारीहरूको मकसद त होइन, तर केही मात्रामा यो नेपालको चाहिँ ट्रेन नै यस्तै चलेको छ कि आन्दोलन नगरिकन अधिकार नपाउने। हामी विगत 2 वर्षदेखि यी मागहरूको ध्यानाकर्षण पत्र बनाएर हामी राजनीतिक पार्टीहरूसँग पुगेका छौँ, हाम्रा माथिको ब्युरोक्रेसीसँग पुगेका छौँ, नराखेको होइन। हामीले अस्ति चाहिँ 2 दिन 3 दिनसम्म त हामीले एकदम माइती घरमै बसेर चाहिँ हामीले एकदम साङ्केतिक रूपमा आन्दोलन चलायौँ। त्यसपछि चाहिँ हामी सडकमा आएका हौँ। सडकमा आउँदा पनि हिजोसम्मको आजसम्मको आन्दोलन, आज पनि हाम्रो सिटी जुलुस छ, आजसम्म पनि हामीले एकदमै माइती घरबाट सुरु गरेर अब एभरेस्ट होटलको अगाडि बानेश्वर पनि पुग्नु भएको छैन हामी, त्यहाँनिर चाहिँ ब्यारियर लगाइएको छ, पुलिसले हामीलाई त्यहाँ छेक्नु भएको छ, त्यहाँनिर आएर शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। किनकि 8 दिन हुँदा पनि सरकारले चाहिँ हामीलाई औपचारिक रूपमा चाहिँ ल कर्मचारी देशैभरिका कर्मचारी पेन डाउन गरेर राजधानीमा आयो, केही त माग होला नि यिनीहरूका भनेर चाहिँ उहाँहरू आउनु पर्थ्यो। राजनीतिक प्रतिनिधिको उपस्थिति छैन, सरकारको प्रतिनिधिको पनि उपस्थिति छैन, मिडियाहरू पनि धेरै मिडियाहरूले चाहिँ राष्ट्रिय मिडियाहरूले अलिकति व्यवस्था गरे जस्तो स्थिति छ। हामीले अनुरोध पनि गरिरहेका छौँ, हामी सरकारको स्थायी संरचना भएको कारणले गर्दा हाम्रो माग मुद्दाहरू एकदम गहन छन्, राष्ट्रिय मिडियाहरूले पनि उठाइदिनुहोस् भन्ने म पनि भन्न चाहन्छु। हाम्रो पेन डाउनको एकदम असर पार्ने मकसद चाहिँ होइन यति भने राजधानीका साथीहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ, सहयोग गरिरहनु भएको छ। भोलि र पर्सिको आन्दोलनमा उहाँहरूले पनि सहयोग गर्नुहुन्छ।
हजुर, यो जुन ढङ्गको आन्दोलन छ, कतै तपाईँको अहिलेको दलीय व्यवस्थामा दलीय ढङ्गको संरचनाहरू पनि सबै ठाउँमा निर्माण भइरहेको, कर्मचारीको पनि त्यसमा चाहिँ प्रभाव त पर्यो होला। दलीय प्रभावको कारण त यस्तो चाहिँ राजधानीका कर्मचारीहरू, स्थानीय तहका कर्मचारीहरू नआएको त होइनन्।
होइन होइन सर, यो हाम्रो आन्दोलन मैले अघि नै भने स्थानीय तह कर्मचारी केन्द्रीय सङ्घर्ष समिति, स्थानीय तह सङ्घर्ष समिति भनेर हामीले जिल्लाहरूमा पनि सबै ठाउँमा गठन गरेका छौँ, स्थानीय तहहरूमा पनि गठन गरेका छौँ। यो भएको कारणले यो एकदम विशुद्ध गैर राजनीतिक छ। यहाँ कोही राजनीतिक यहाँ इन्ट्रेस्ट पनि छैन, कसैको कसैको इच्छाले यो सङ्गठन विस्तार गर्नुपर्छ भन्ने उद्देश्यले आएको साथीहरू पनि हुन्न। खालि हाम्रो एउटा मकसद मात्रै हो, सङ्घीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन छिटो जारी गर्नुपर्छ। किन यो 8-8 वर्षसम्म रह्यो? 75 सालमा टेबल भइसकेको फेरि किन लुकाइयो, फेरि किन लुकाइयो? यसले गर्दा चाहिँ स्थानीय तहमा कर्मचारी वृद्धि विकासमा भ्याकुम भयो, धेरै कर्मचारीहरूको भविष्य अन्यल भयो। छिटो ल्याउनुहोस् न, छिटो ल्याइदिनुहोस्, त्यहाँभित्र त हाम्रा मागहरू छन्, हामी समेटौँला, तर यो ऐन चाहिँ छिटो जारी गर्नुपर्छ भन्ने हाम्रो ठुलो मकसद हो। अघि नै पनि मैले बारम्बार भने सरलाई, त्यो भएको कारणले हाम्रो यहाँभित्र राजनीतिक कुनै पनि राजनीतिक रङ पनि छैन, केही पनि छैन। हामी विशुद्ध कर्मचारी हो, राष्ट्रसेवक कर्मचारी हो। हामी स्थानीय तहमा बसेर जनताको घर दैलो गरेको कर्मचारी हो। जनतालाई आपद विपद पर्दा हामीले सहयोग गरेको, बाढी पहिरो आउँदा हामी त्यहीँ बस्छौँ, कोभिड आयो महामारी आयो हामी त्यहीँ अगाडि फ्रन्टलाइन बसेर काम गर्छौँ। जन्म, दर्ता, विवाह, मृत्यु सबै हामीले आधारभूत कुराहरू हामीले त्यहीँ गर्छौँ। तर माथि बस्ने हाम्रो ब्युरोक्राटले यति मात्र सम्झिनु पर्यो कि हाम्रो आधारभूत कुराहरू बनाइदिने कर्मचारीहरूलाई हामीले व्यवस्था गर्नु हुँदैन, उहाँहरूको पनि माग समेट्नुपर्छ भन्ने कुरो यहाँ माथि बस्ने, सङ्घमा बस्ने हाम्रा ब्युरोक्राटहरूले, माथिल्लो उच्च तहका प्रशासकहरूले बुझिदिनुपर्छ भन्ने हो सर। यहाँ राजनीति कुनै पनि गन्ध छैन।
मानिसहरूले छ नि कर्मचारी भन्दाखेरि पछिल्लो समयमा कर्मचारीहरूले जे काम गर्नुपर्ने त्यो गरिरहेको छैनन्, कर्मचारीहरूले जनतालाई दुःख दिएको छ, कर्मचारीहरूकै कारणले धेरै कामहरू हुन सकिरहेको छैनन् भन्ने आरोप पनि लगाउने गरिन्छ सर्वसाधारण मान्छेले। यसलाई तपाईँहरू कसरी लिनुहुन्छ? तपाईँको चाहिँ
यता कता लाग्ने गरेको छ कर्मचारीहरूले, यो नखेपेको पनि होइन। चामल सबै चामल चाहिँ सक्लै हुन्छ भन्ने छैन, होइन? त्यहाँभित्र कोही घुन लागेको पनि हुन्छ, कोही अलिकता सडेको पनि हुनसक्छ, कोही कतैबाट त्यसो भएको कारणले कोही कतै मलाई जहाँ फस्न पनि सक्छ, कोही बाध्यतामा पनि फसेको हुनसक्छ, कोही कोही हाम्रो साथीहरूको कारणले गर्दा यो होल रूपमा चाहिँ यसलाई चाहिँ एउटै घानमा हाल्न चाहिँ मिल्दैन। आएको छ नआएको होइन, मिडियाहरूमा आएको र पब्लिकको जनगुनासो नआएको होइन। यसलाई चाहिँ केही मात्रामा चाहिँ केही त्यस्तो खालको मिसिएको भए पनि ओभरअल रूपमा कर्मचारी ब्युरोक्रेसी भनेको त्यस्तो सरले भने जस्तो छैन। केही मात्रामा गुनासो चाहिँ छ, गुनासो आए पनि ब्युरोक्राटले चाहिँ यसलाई समस्या समाधान गर्नुपर्छ भनेर मिलाउँछ पनि, किनभने अब प्रत्यक्ष एउटै घरमै गएर सेवा दिने भएको कारणले गर्दा कोही रुष्ट हुनसक्छ, एक घन्टा ढिला भइदियो, कसैको एक घन्टा छिटो भइदिएला, एक घन्टा ढिला हुनेलाई पक्कै पनि मेरो किन ढिला गरिदियो, म पर त्यसले रिसिभी साँध्या हो क्या भन्ने पनि हुनसक्छ। त्यो भएको कारणले गर्दा कर्मचारीको सेवा नै उसले चाहिँ जागिर खाँदा नै शपथ लिएको हुन्छ, म जनताको सेवक हुँ, सेवा गर्छु भनेर चाहिँ शपथ लिएको कारणले गर्दा कर्मचारीले जनताप्रति दुःख दिने, जनतालाई भुलाउने खालको त्यस्तो खालको गर्दैन जस्तो लाग्छ मैले अहिलेसम्म। कुनै कुनै मार्फत त्यस्तो हुनसक्छ, भएको होला, त्यो मैले अघि नै भने बाध्यता परिस्थिति पर्न सक्छ, कोही मानवीय स्वभाव न हो, कोही यसो झस्किदिन्छ, झस्किँदा बित्तिकै पब्लिकहरू रिसाउँछ, त्यस्तो हुनसक्छ सर। धेरै जसो उद्देश्य भनेको चाहिँ जनसेवा नै गर्ने हो हाम्रो।
तर चाहिँ जनताको प्रतिनिधि भएर आउने जननिर्वाचितहरूले काम गर्न खोज्दाखेरि पनि कर्मचारीहरूले रोक्ने, कर्मचारीको कारण समस्या हुने, अब कर्मचारीको कारणले चाहिँ गर्न सकेनौँ भनेर जनतामा आज समय भन्न आउने परिस्थिति कसरी सिर्जना भयो यो?
होइन सर, त्यस्तो त नहुनुपर्छ, त्यस्तो होइन। स्थानीय तहमा नङ र मासुकै सम्बन्ध छ। अब यो अलिकति समस्या चाहिँ यहाँनिर हाम्रो मागसँग पनि जोडिएर आउन सक्छ है। सरले भन्नुभएको प्रश्नको म जवाफ दिन्छु। सङ्घीय संरचना अन्तर्गत प्रमुख प्रशासकीय अधिकृत पद अघि नै भन्यो नि हामीले, हाम्रो यो मागसम्म पनि छ, अरू मागहरू पनि म बिस्तारै हामी छलफल गर्दै जाउँला। सिधै घुमेर सङ्घबाट आउने भएको कारणले गर्दा केही प्रमुख प्रशासकीयको स्थानीय तहसँगको सम्बन्ध चाहिँ सुमधुर बनाउने क्षमता नहुन सक्छ। अहिले पछिल्लो समयमा सरले कतै कतै पनि यसो गर्नुभयो होला, प्रमुख प्रशासकीय अधिकृत र त्यहाँका जनप्रतिनिधि टकराव भन्ने कुरा कतिवटा न्युज आएको हुन्छ नि, कोही चाहिँ अब यो एक महिना दुई महिनामै चाहिँ त्यहाँबाट हिँड्नुपर्ने स्थिति आउन सक्छ होइन।
त्यो हुनु भनेको हाम्रो माग मुद्दा नै त्यही छ, स्थानीय सेवाकै नै प्रमुख प्रशासकीय त्यहाँको चाहिँ प्रशासन प्रमुख राखियो भने, किनभने त्यहाँको भूगोल, त्यहाँको जनता, त्यहाँको हावापानी, वातावरण सबै त्यहाँको चाहिँ कर्मचारीले थाहा पाएको हुन्छ। उसले कसरी चाहिँ त्यहाँको चाहिँ जनतासँग बसेर चाहिँ काम गर्ने भन्ने वातावरण बुझेको हुन्छ, जनप्रतिनिधि सबै बुझेको हुन्छ, उही चुनावमा बसेर त्यहाँ व्यवस्था गरेको हुन्छ, सँगै बसेर चाहिँ चुनाव बनाइरहेको हुन्छ, चुनाव चाहिँ व्यवस्थापन गरिरहेका हुन्छन्। र यानि कि सङ्घबाट टपक्क टिपेर त्यहाँ आउँदाखेरि उसले त बुझिरहेको हुन्छ नि त्यहाँको ब्याकग्राउन्ड, अनि चाहिँ टक्राव हुने हो। अहिले पछिल्लो समयको कन्डिसन यो हो, किन 2 महिना 3 महिना 4 महिना प्रमुख प्रशासकीय टिक्न नसक्नुको कारण यो हो। त्यो भएर कारण हामीले जुन वातावरणमा बसिरहेको छ त्यही वातावरणको मान्छे त्यहाँको चाहिँ प्रशासन प्रमुख हुनुपर्छ, प्रमुख प्रशासकीय हुनुपर्छ भनेर राखेको कारण त्यो हो। कुनै कुनै ठाउँमा चाहिँ सरले भने जस्तै पोलिटिकल र त्यहाँका जनप्रतिनिधि र त्यहाँका चाहिँ कर्मचारीहरू बिचको चाहिँ त्यसरी चाहिँ द्वन्द्व सिर्जना भएको स्थिति अहिले छ, नभएको चाहिँ होइन।
यो तपाईँहरूको आन्दोलनको क्रममा जुन भ्यालीभित्रका स्थानीय तहका कर्मचारीहरूले उल्लेखनीय रूपमा देखिने गरी चाहिँ साथ तपाईँहरूलाई दिइरहेको छैन, यसको प्रमुख कारण कतै तपाईँहरूले चाहिँ यो सरुवाको सवालमा अन्तर्प्रदेशको कुरा ल्याउनु भएको छ, यो भ्यालीभित्र बसेका चाहिँ कर्मचारीहरू, स्थानीय तहका कर्मचारीहरू भ्यालीभन्दा बाहिर जान नचाहने कारणले तपाईँहरूले चाहिँ उहाँहरूको भावनाको ठ्याक्कै विपरीत चाहिँ मुद्दा उठाउनु भएको कारणले उहाँहरूले तपाईँहरूलाई सपोर्ट नगरेको, उहाँहरूसँग तपाईँहरूको सँगसँगै नहिँडेको हो कि, यो एङ्गलबाट तपाईँहरूले विचार गर्नुभएको छ?
अब केही मात्रामा थोरै मात्रा लजिक हुनसक्छ त्यहाँनिर, हुँदै होइन भन्ने पनि होइन सरले भने जस्तो। अब यहीँभित्र बसेको, यहीँ चाहिँ आफ्नो पारिवारिक स्थिति चाहिँ एडजस्ट गरेको मान्छे बाहिर जान अलि अप्ठ्यारो पर्न पनि सक्छ। त्यसको कारणले गर्दा कोही कोही साथीहरूले असहमति हुनसक्छ उहाँहरूले, तर अधिकांश त यहाँ काम गर्ने मान्छे पनि बाहिरबाट आउनु भएको छ, उहाँ पनि घर जान चाहनुहुन्छ नि। पूर्वको मान्छे छ, जस्तो महानगरपालिकाभित्रै हेरौँ होइन त, त्यसैभरिका मान्छेहरू हुनुहुन्छ होइन, ललितपुरमा हेरौँ, सबै भ्यालीका सबै पालिकाहरूमा चाहिँ बाहिरकै मान्छे भएको कारणले गर्दा केही केही चाहिँ कर्मचारी साथीहरूको त्यो चाहिँ भावना सिर्जना होला, तर अधिकांश 100% नभए पनि अधिकांश चाहिँ कर्मचारीहरू यो अन्तर्प्रदेश सरुवा नै हुनुपर्छ। खालि आफ्नो जीवनको 60 वर्षसम्म चाहिँ एउटै पालिकामा बस्नु र घुमेर चाहिँ उसले काम गर्नुको चाहिँ मजै नै अर्कै हुन्छ नि। त्यो भएको कारणले त कुनै कुनै कर्मचारीहरूको मानसिकता त्यसो भएर नआउनु भएको हुनसक्छ, तर मलाई लाग्दैन कि त्यसो नहोला, किनभने अब मान्छे घुम्न जान चाहन्छ नि त। हामी यसो गरिदिउँ न, यो एन त्यसो भए यो एनमै यस्तो व्यवस्था गरिदिउँ कि ल 2-2 वर्षमा चाहिँ कर्मचारी चाहिँ रोटेसन हुने, चेन्ज हुने। यो पालिकामा बसेको मान्छे 2 वर्षपछि चाहिँ सिन्धुपाल्चोक ल मेरो पाँचपोखरी थाङपाल गाउँपालिकामा, हाम्रो पाँचपोखरी थाङपाल गाउँपालिकामा जान्छ, थाङपाल गाउँपालिकाको मान्छे यहाँ आउँछ, सरुवाको व्यवस्था यस्तो गरिदिए त यो नजिकै हो नि, मान्छे जान त चाहन्छ नै, पक्कै टुरिज्म एरिया छ त्यहाँ झन्। त्यसो भएको कारणले भ्यालीको साथीहरूले केहीको साथीहरूको मनस्थितिमा होला, तर अधिकांश साथीहरू त्यस्तो छैन। हिजो सबै साथीहरूले सहमति जनाउनु भएको छ, हामीहरू आउँछौँ, तपाईँहरूलाई सपोर्ट गर्छौँ, यो हाम्रै आन्दोलन हो, हाम्रो भविष्यको आन्दोलन हो भनिरहनु भएको छ। आशा छ भोलिको र पर्सिको हाम्रो निर्णायक आन्दोलन भनेका छौँ, सबै सपोर्ट हुन्छ उहाँहरूको जस्तो लागेको छ। मैले अघि नै पनि यहाँ टेलिभिजनबाट उहाँहरूलाई चाहिँ अनुरोध पनि गरेको छु, आउनुहुन्छ।
अब तपाईँहरूको चाहिँ यो ऐन चाहिँ आएको अवस्था छैन।
हजुर,
अब ऐन नआएको अवस्थामा तपाईँहरूको कसरी चाहिँ यो मुद्दालाई सम्बोधनको कुरा गर्नुहुन्छ? के मन्त्रालयबाट, सरकारबाट यो ऐन ल्याउनुभन्दा अगाडि नै संशोधन गरेर यो कुरा समावेश गरेर मात्र ल्याउनु भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँहरू
मैले अघि नै सरले भने नि 2075-76मा आएको थियो ऐन, आइसक्यो, टेबलै भइसकेको चाहिँ संसदबाट फिर्ता भएको हो
अहिलेको स्थितिमा भन्न खोजेको?
हो भएको कारणले गर्दा हामीले सुन्नमा आएको, यो चाहिँ आधिकारिक चाहिँ होइन। यो ड्राफ्ट बन्दैछ, यो जुन ड्राफ्ट बन्दैछ यो ड्राफ्ट चाहिँ थोरै मात्रै संशोधन भएर आउँदैछ भन्ने कुरा चाहिँ बुझ्नमा आएको कारणले गर्दा कहीँ कतैबाट अब हाम्रो मुद्दा पक्कै पनि छुट्छन् भन्ने हो। किनभने जस्तो अस्ति पनि संसदमा एकजना सांसदले बोल्नुभयो, टेबल भइसकेको चाहिँ ऐनलाई, शिक्षा ऐनलाई हिजो मात्रै हजुरले इन्टरभ्यू सुन्नु होला एउटा सांसद, मैले नाम चाहिँ लिइनँ, उहाँले भन्नुभएको थियो टेबल भइसकेको ऐनलाई सरकारले चाहिँ निर्णय गराएर उहाँहरूको माग सम्बोधनको नाममा चाहिँ कसरी यी निर्णयहरू टेबल भइसकेको ऐनलाई हाल्न सक्छ, यो चाहिँ पहिल्यै व्यापक छलफल गरेर ल्याइनु पर्थ्यो भनेर भन्नुभएको थियो एकजना सांसदले। कि हो, हामीलाई पनि के हो भने टेबल भइसक्यो भने हामीले आन्दोलन गर्नुको औचित्य नहुँदो रहेछ भन्ने कुरा हामीले शिक्षा आन्दोलनबाट पनि बुझ्यौँ, किन गाह्रो हुँदो रहेछ। अगाडि नै हामीले ध्यान आकर्षण गरायौँ, सरकारको ध्यान आकर्षण पत्र बुझायौँ, हाम्रा मुद्दाहरू टेबल नहुँदै अगाडि हामीले पेश गऱ्यौँ भने उनीहरूले पनि अध्ययन गर्ने मौका पाउँछ, ताकि उहाँहरूका समस्याहरू यो रहेछ, यो पनि त्यहाँ समावेश गरेर मात्रै टेबल गरौँ भन्ने उहाँहरूको पनि छलफल हुन्छ भनेर चाहिँ हामीले अगाडि नै यो आन्दोलनको रूपरेखा तयार गरेका हौँ।
अब तपाईँहरूले यो आन्दोलन गर्नुभन्दा अगाडि अवश्य पनि सम्बन्धित मन्त्रालयमा यो ध्यान आकर्षण गराउनु भयो होला, यो मुद्दा यो कुरा उठाउनु भयो होला। त्यो बेलामा के कुरा आएको थियो त? के तपाईँहरूलाई चाहिँ
मैले अघि नै सरलाई भने, हामीले चाहिँ यो ध्यान आकर्षण पत्र नबुझाएको चाहिँ कमै मात्रामा निकायहरू छ। जस्तो हाम्रो तालुक मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, हामीले मन्त्रीज्यूलाई पनि बुझाएका छौँ, सचिवज्यूलाई पनि बुझाएका छौँ।
त्यही त उहाँहरूले के भन्नुभयो सम्बन्धित? उहाँहरूले के भन्नुभयो?
उहाँहरूको चाहिँ भनाइ के छ भने तपाईँहरूका यी मागहरू एकदम जायज खालका छन्, हामी अब जारी हुने निजामती ऐनमा यी मागहरूलाई अध्ययन गरेर हामी समावेश गर्छौँ भन्ने छ अनौपचारिक छलफलमा। अब त्यो चाहिँ ऐन टेबल हुँदाखेरि चाहिँ कस्तो प्रकारको आउन सक्छ त भन्ने कुरा चाहिँ पर्खाइको कुरा भएको कारणले गर्दा अहिलेदेखि हामीले झकझगाइराख्यौँ भने ताकि छुट्दैन कि भन्ने हामी अलिक फास्ट ट्र्याकमा गएको हो, हामी होइन अलिक फास्ट ट्र्याकमा गएको हो, किनभने हामीले अगाडिको शिक्षक आन्दोलनको कुराहरूलाई बुझेर हामी फास्ट ट्र्याकमा जान खोजेको हो।
अलि फास्ट ट्र्याक भयो।
हुन त टेबल भइसकेपछि हामीले हाम्रा मुद्दा कतिवटा समेटिए कति समेटिएन भनेर जानु पर्थ्यो। अब टेबल भइसकेको ऐनलाई चाहिँ संशोधन प्रस्ताव हाल्नुपर्ने भएको कारण संशोधन प्रस्तावहरूले हाल्न सक्दैन, त्यहीँभित्रको सदस्यले हाल्छ, सांसदहरूले हाल्नुपर्ने भएको कारणले गर्दा धेरै सांसदहरूले नहाल्न पनि सक्नुहुन्छ, हाम्रा मुद्दाहरू छुट्न सक्छ, फेरि हामी स्थानीय सेवाकै हुन्छौँ कि भन्ने उद्देश्यले हामीले अगाडि नै ध्यान आकर्षण गराएको सरकारलाई। त्यो भएर हाम्रा माग मुद्दाहरू समेटेका छन्। अघि नै मैले चाहिँ धेरै ब्रेक गरेको थिएँ माग मुद्दाहरूको विषयमा, सरले पनि अहिले आउँदै गर्ला। यसो भएको कारणले गर्दा अलिक फास्ट ट्र्याकमा गएको छ।
हजुर, अब यो चाहिँ यसको अर्थ चाहिँ मन्त्रीज्यूले सचिवज्यूले चाहिँ तपाईँहरूको यो जायज माग छ समावेश गर्छु भनेर भन्दाखेरि उहाँहरूप्रति पनि तपाईँको अविश्वास भयो भन्नु मिल्छ?
होइन, अविश्वास त होइन, किनभने उहाँ चाहिँ जस्तो सचिवज्यू त अस्ति हामीले ध्यान आकर्षण पत्र बुझाउँदाखेरि हुनुहुन्थेन, बाहिर जानुभएको थियो। हामीले त्यहाँको चाहिँ आधिकारिक पर्सनहरूलाई बुझायौँ, मन्त्रीज्यूलाई बुझायौँ। उहाँहरूले मौखिकको भरमा चाहिँ नचल्दो रहेछ कि, हामी गरिदिन्छु भनेको भरमा चाहिँ नचल्ने नै रहेछ, बुझियो। किनभने हामीले आन्दोलन उठाउनै थालेको 2-3 वर्ष भयो हो, होइन त? प्रस्तावित आउँदाखेरि त हामीले हेऱ्यौँ नि त, त्यहाँ जो 75 सालको प्रस्तावित हेर्दाखेरि त धेरै छुटेका थिए। स्थानीय त सरकारले त के सोचेको छ भने माथि बस्ने ब्युरोक्राटले यो सङ्घीयता भइसकेपछि तलकोलाई चाहिँ अधिकार दिँदाखेरि हाम्रो अधिकार खोसिन्छ कि भन्ने मानसिकतामा बसिरहनु भएको छ कि। जस्तो हाम्रो माथिको
स्थानीय तहलाई दिँदाखेरि माथिल्लो तहको कर्मचारीको अधिकार खोसिन्छ के हो?
अधिकार खोसिन्छ कि होइन। जस्तो प्रमुख प्रशासकीय अधिकृत पद स्थानीय तहमा दिँदाखेरि यहाँको ठुलो भोल्युम सङ्ख्यालाई कसरी व्यवस्थापन गर्ने हो भन्नेमा हुनुहुन्छ कि है, मेरो आशंका, व्यक्तिगत आशंका हो। त्यसो भएको कारणले गर्दा एउटाको चाहिँ फाइदाको लागि, एउटा तहको फाइदाको लागि अर्को तहलाई चाहिँ पेलान र अर्कोको वृद्धि विकासमा चाहिँ बाटो नै रोकिनु चाहिँ यो कहाँसम्मको चाहिँ न्यायिक सङ्गत हुनसक्छ। अब सिधै बुझ्ने कुरा छ, स्थानीय तह कर्मचारी चाहिँ एउटा खरदारमा छिरेको कर्म अथवा पाँचौँ तहमा छिरेको कर्मचारीले यो सङ्घीय सरकारको सचिव हुने सपना देख्ने कि नदेख्ने त? अब उसले हुन पाउने कि नपाउने? त्यो सधैँको लागि स्थानीय तहमा बसिरहनु पर्ने। देशको प्रमुख माथिल्लो ब्युरोक्राटमा सबै सङ्घीय सरकारकै कर्मचारी भयो भने, सङ्घ र प्रदेश माथि भयो भने स्थानीय तह कर्मचारी कहिले माथि आउने त? कहिले नपाउने त अब? अनि स्थानीय तह कसरी चल्न सक्छ? जरा नै स्थानीय तह हो, जरालाई नै हामीले मलजल पानी हालेनौँ भने कसरी माथि फुल लाग्छ, फल लाग्छ, होइन त? तलकोलाई पहिला चाहिँ मजबुत बनाउनु पर्यो, हड्डी मजबुत भए पो हाम्रो चाहिँ शरीर स्ट्रक्चर राम्रो हुन्छ। त्यसो भएर स्थानीय तह मजबुत बनाउनुपर्छ। यसको लागि चाहिँ यो सङ्घीय ऐन छिटो ल्याउनुपर्छ। त्यहाँका कर्मचारीहरूलाई विविध सेवाहरू छन्, यी सेवाहरू वृद्धि विकासहरूमा रोकिनु हुँदैन भनेर चाहिँ हाम्रो माथिल्लो निकायको लागि यो हाम्रो आन्दोलन ध्यान आकर्षण पत्र आन्दोलनकै रूपमा चाहिँ हामीले ध्यान आकर्षण बुझायौँ। यो ध्यान आकर्षण गर्नको लागि यो चाहिँ आजको 8औं दिनसम्मको हामीले आन्दोलन गरिरहेछौँ।
हजुर, यो जुन चाहिँ तपाईँले चाहिँ मागहरूको कुरा 4-5 वटा भन्नुभयो, 20 वटा माग छ, अरू अरू अन्य माग कस्ता हुन्?
हजुर, छ मैले अघि नै सरलाई चाहिँ समायोजनसम्म आएको थिएँ।
हजुर,
समायोजन भएका कर्मचारीहरूलाई एकपटक पुनरावलोकन गरेर त्यो समायोजन 75 सालको समायोजनले माथि आउने व्यवस्था गर्नुपर्छ, एउटा कुरो छ। अर्को कुरो, समायोजन भएर गइसकेकालाई त्यतिखेर के गरेको थियो भने छैटौँ पाँचौँ भएकोलाई 5 वर्ष पुरा भएकोलाई छैटौँ दिने, पाँचौँ भनेको नासु स्तरकोलाई त्यतिखेर पाँचौँ भनेर एक तह माथि दिएर छैटौँ बनाएर पठाएको थियो स्थानीय तहहरूमा त्यतिखेर है, 5 वर्ष पुरा भएकोलाई। यदि 5 वर्ष पुरा नभएर त्योभन्दा मुनि 5 वर्ष मुनिकालाई चाहिँ 2 ग्रेड थप गरेको थियो। अब हाम्रो भनाइ के हो भने नि, माथि फर्किएर आउँदा पनि जुन तहमा त्यहाँ चाहिँ समायोजन सरकारले गरेको थियो त्यही तह कायम गर्नुपर्छ भन्ने हाम्रो समायोजनको कुरा गर्दैछु म। यानि कि अहिले सरकारले के गर्दैछ भने अब आउने प्रस्तावित ऐनमा हामीले अगाडिको हेरेको अनुसार 75 को तल जाँदा छैटौँ बनायो, अब माथि आउँदा त्यही चाहिँ पाँचौँमै भएर आउनुपर्ने भन्ने छ। त्यो पहिलाकै सेवा अवधि गणना भएर ऊ चाहिँ वृद्धि विकासमा जाने भनेपछि, किनभने ऊ त छैटौँ भएर गएको मान्छे अथवा एक तह बढो भएर गएको मान्छे त एक तह नै कायम गराइदिनु पऱ्यो नि माथि, त्यो त अन्याय भयो नि। यसलाई चाहिँ पनि समेट्नुपर्छ भन्ने समायोजनको कुरा। अब अर्को कुरा, 2050 देखि 54 को बिचमा ठुलो मात्रामा सङ्ख्या, त्योदेखि अहिलेसम्म ठुलो मात्रामा करार सेवा कर्मचारी हुनुहुन्छ कि 30 वर्ष 35 वर्ष 25 वर्ष काम गरेका कर्मचारीहरू स्थानीय तहमा हुनुहुन्छ, तर उहाँहरू स्थायी हुनुभएको छैन, करार सेवामा हुनुहुन्छ। अब अहिलेको इस्युले के गरिरहेछ, कतिपय कर्मचारीले सिधै हटाइदिइरहेछ। उसको पनि एउटा देशमा बाँच्न पाउने उसको राइट छ नि। 30 वर्ष उसले चाहिँ करारमा भए पनि सरकारले सेवा गर्यो नि, 25 वर्ष उसले करारमा भए पनि सेवा गर्यो नि, ऊ त स्थायी छैनस् भनेर 25 वर्षसम्म काम गरेको कर्मचारीले सिधै हटाउनु त मिल्दैन, त उसलाई केही सेवा सुविधा दिनु पर्यो। होइन भने सरकारले एक पटकलाई लोकसेवा आयोगको विज्ञापन गराएर उमेरको हद नलाग्ने गरेर एक पटकलाई उहाँहरूलाई मौका दिनुपर्छ। एकपटक उहाँ लोकसेवामा असफल हुनुभयो भने, आन्तरिक प्रतिस्पर्धा गराएर असफल हुनुभयो भने उहाँलाई केही सेवा सुविधा दिएर घर पठाउनुपर्छ। अस्थायी संरचनाले गर्दा देश एकदम अस्थिर भयो। प्रशासनमा अस्थायी संरचना हुँदाखेरि अस्थिर हुन्छ। यो अस्थायी संरचना, यो करारमा भर्ना गर्ने परिपाटी हटाउँ, स्थायी संरचनामा लैजाउँ, अब देश स्थिर हुन्छ भन्ने हाम्रो यहाँ अर्को पनि माग छ। त्यो भएर धेरै लामो समय काम गरेका अस्थायी ज्यालादारी करार कर्मचारीले सरकारले व्यवस्थापन गर्नुपर्छ, छिटो गर्नुपर्छ। गरिसकेपछि मात्रै स्थायीको चाहिँ संरचनाहरू विस्तार गर्नुपर्छ भन्ने हो। अस्थायी सेवा कर्मचारीहरूले व्यवस्थापन गर्नुपर्छ भन्ने छ अर्को हाम्रो यहाँ। मैले अर्को भने। त्यसै गरी यो कर्मचारीको प्रदेश र स्थानीय तहमा जाने कर्मचारीहरूको सिड्युल नम्बर, कर्मचारी सङ्केत नम्बर पनि उहाँहरूले प्रदान गर्नुभएको छैन। लोकसेवाबाट पास गरेर गइसकेपछि कर्मचारी सङ्केत नम्बर सङ्घको मात्र हुने, स्थानीय तह र प्रदेशको त उसले सिड्युल फार्मको व्यवस्था गरिदिनु पर्यो, यो गरिदिनु पर्यो भनेर हामीले यहाँ राखेका छौँ। अर्को कुरो छ हाम्रो यो निजामती अस्पताल छ, सरले देख्नुभयो बानेश्वरमा छ होइन त। यसमा सङ्घीय कर्मचारीले सहुलियत कार्ड पाउँछ, 50% डिस्काउन्ट पाउँछ, तर प्रदेश स्थानीय लोकसेवाबाट आएको कर्मचारीले पाउँदैन। यो विभेद किन? हामी पनि सरकारी कर्मचारी नै हौँ, सरकारी सेवाबाटै आएका हौँ, लोकसेवाको पाठ्यक्रम पास गरेर आएका हौँ भने त्यो अधिकारबाट किन वञ्चित गरेको सरकारले? एक तहलाई दिने, दुई तहलाई नदिने भन्ने किन हो? यो एकीकृत निजामती सेवा ऐनमा त्यो कुरा पनि व्यवस्था गर्नुपर्छ भनेर हामीले यहाँ त्यो पनि राखेका छौँ। यी कुराहरू छन् सेवा सुविधाका कुराहरू। अनि अन्तर्प्रदेशको कुरा पनि मैले अघि भने सरलाई होइन त,
अन्तर्प्रदेश सरुवाको सवाल
सरुवा चाहिँ व्यवस्था गरिनु पर्यो। तिनै तहको कर्मचारीले अन्तर्प्रदेश सरुवा गर्नु पर्यो, संवैधानिक व्यवस्था ऐनमै नै आउनु पर्यो, निजामती मैले एकीकृत निजामती सेवा ऐन नै आउनु पर्यो। आइसकेपछि यो स्थिर लाई अर्को चाहिँ यो सङ्घमा रहने कर्मचारी र प्रदेशमा रहने कर्मचारी, स्थानीय तहमा रहने कर्मचारी मध्ये सङ्घमा रहने कर्मचारीको कल्याणकारी कोषको व्यवस्था छ कि पेन्सनको भनौँ न, पेन्सन छ नि त होइन, पेन्सन छ, उपदान छ होइन।
पेन्सनको।
ऊ चाहिँ धेरै लामो वर्ष सेवा गरिसकेपछि, 60 वर्ष सेवा गरिसकेपछि ऊ घर जाँदा चाहिँ भरिहातले जान्छ होइन, खल्ती भरेर जान्छ, उसले सेवा सरकारले दिन्छ, सङ्घले दिन्छ। तर स्थानीय तहमा काम गर्ने कर्मचारीहरूको लागि कल्याणकारी कोषको व्यवस्था छैन। त्यही त अघि नै भने मैले, एउटै लोकसेवाको पाठ्यक्रमबाट आएको मान्छे रिटायर हुँदाखेरि पेन्सन लिएर जाने, अर्को चाहिँ खाली हातमा जाने, यो कर्मचारी कल्याण कोषको व्यवस्था पनि ऐनमा गरिनुपर्छ भन्ने हाम्रो चाहिँ यो अर्को माग पनि छ। यो वृद्धि विकासको अवसर समान दिनु पर्यो। अब कसैलाई अध्ययन भ्रमणको कुराहरू हुन्छ, विदेश भ्रमणको कुराहरू हुन्छ, सङ्घीय कर्मचारीले पाउने, स्थानीय तह कर्मचारीले किन नपाउने, यो वृद्धि विकास समान हुनुपर्छ भन्ने कुरा पनि अर्को राखेका छौँ हामीले। त्यसै गरी सङ्घमा बस्ने कर्मचारीहरूले यो कर्मचारी ट्रेड युनियनको अधिकार पाउँछ है, तर स्थानीय तह र प्रदेशको कर्मचारीहरूलाई ट्रेड युनियनको अधिकार चाहिँ प्रदान गर्ने व्यवस्था नभएको कारणले गर्दा कर्मचारी ट्रेड युनियनमा स्थानीय तहलाई पनि समेट्नुपर्छ। ट्रेड युनियनको अधिकार चाहिँ कर्मचारीको नैसर्गिक अधिकार हो, त्यसो भएर तलको कर्मचारीले पनि दिनुपर्छ भन्ने हो हाम्रो अर्को माग। ट्रेड युनियनको अधिकार पनि दिनुपर्छ भन्ने अर्को माग राखेका छौँ। अब अर्को समायोजन भएर गएका कर्मचारीहरू 2078 साल माघको महिना 12 गते सर्वोच्च अदालतले फैसला गरेको थियो। एउटा समायोजन भएको कर्मचारीहरूलाई हामी पुनरावलोकन गरिपाउँ भनेर रिट हाल्नु भएको थियो। फैसला त्यतिखेर के गरेको थियो भने 5वटा 6वटा बुँदाहरूमा फैसला गरेको थियो उसले। त्यो फैसला सरकारले तत्काल कार्यान्वयन गरिदिनुपर्छ भन्ने हो हाम्रो यो अर्को माग छ। जसमध्ये के के थियो भने सरुवाको व्यवस्था थियो, जुनसुकै प्रदेश, अहिले हामी सरुवाको पनि कुरा राखेको छौँ, जुनसुकै प्रदेशमा सरुवाको व्यवस्था गरिदिनु पर्यो गएका कर्मचारीहरूलाई, समायोजन भएका कर्मचारीहरूलाई भन्ने छ। त्यसै निश्चित प्रतिशत ज्येष्ठताको आधारमा स्थानीय तहमा जुन समायोजन भएर जानुभएको छ निश्चित प्रतिशत 50% हुन्छ कि 60% हुन्छ कि सङ्घले व्यवस्था गरेर ज्येष्ठताको आधारमा तलको कर्मचारी सबै माथि ल्याउनुपर्छ भन्ने कुरा समायोजन कर्मचारीहरूमा उसले चाहिँ निर्देशनात्मक आदेश दिएको छ। त्यो पनि सरकारले पालना गरेको अवस्था छैन। बढुवा हुँदाखेरि स्थानीय तहमा गएको कर्मचारीले बढुवा हुन पाउँछ सङ्घको सोसर भनेको छ, त्यो पनि पालना भएको देखिँदैन। प्रतिस्पर्धाको आधारमा तलको कर्मचारीलाई पनि सङ्घमा चाहिँ व्यवस्था गर्नुपर्छ, प्रतिस्पर्धा गरेर आउनु पाउनुपर्छ भन्ने कुरा पनि गरेको थियो निर्देशना, त्यो पनि सरकारले अहिले पालना गरेको अवस्था छैन। मर्यादाक्रमको कुरो गरेँ नि अहिले मैले, मर्यादाक्रम समान हुनुपर्छ भन्ने छ। यहाँबाट गएको 8औँ प्रमुख प्रशासकीय हुन्छ, त्यहाँ गएको 10औँ हुन्छ, 10औँ त्यहाँ बसिरहेछ। अब त्यो 10औँ चाहिँ त्यो 8औँको मुनि बस्नुपर्ने हो, उसको मर्यादा चाहिँ 8औँको भन्दा प्रमुख प्रशासकीयभन्दा मुनि हुने हो, पदको हिसाबले 2 तह माथि छ, त्यो भएर समान पद कायम गर है भनेर अदालतले भनेको छ। त्यो पनि यहाँ भएको जस्तो देखिँदैन। त्यो भएर यो ऐनमा चाहिँ हामीले जारी गरिनुपर्छ भनेको। वरिष्ठता ज्येष्ठताका आधारमा स्थानीय तहको प्रशासन प्रमुख हुनुपर्छ भनेको छ त्यो, तर यो अहिले लागू छैन। यो बारम्बार अहिले नै भने मैले, सानो तहको यहाँबाट सङ्घले पठाइदिन्छ, उसको मुनि रहेर काम गर्नुपर्ने छ। अझ यति विकराल स्थिति छ कि अहिलेको प्रस्तावितमा 11औँ तह राखेको छ, जम्मा 11औँ तह राखिदिएको छ। 12औँ तह 11औँ तहभन्दा स्थानीय तहकोले माथि चाहिँ बढुवा नै हुन पाउँदैन। अब उसको चाहिँ बढुवा हुने उसको क्षमता भएपछि त ऊ माथि जान नपाउने, त्यहीँबाट उसले अवकाश लिनुपर्ने स्थिति छ। त्यसो भए त्योभन्दा माथि जाने सङ्घको सचिवसम्म हुने होइन, त्यस्तो व्यवस्था चाहिँ यो ऐनले गरिदियो भने राम्रो हुन्थ्यो भन्ने छ। यस्ता मागहरू हामीले यहाँभित्रका पनि मागहरू धेरै छन्। त्यसो भएर सर्वोच्च अदालतको पूर्ण इजलासले 2078 10/12 जारी गरेको निर्देशनात्मक आदेश सरकारले पूर्ण पालना गर्नुपर्छ। के अदालत मान्दिन भन्नु पर्यो? अदालतको आदेश त कर्मचारी सम्बन्धमा आदेश दिएको छ, त्यो आदेश चाहिँ सरकारले तत्काल पालना गर्नु पर्यो र अब जारी हुने निजामती सेवा, एकीकृत निजामती सेवा भन्ने यी सबै कुराहरू राखिनुपर्छ र हाम्रो वृद्धि विकास रोकिनु हुँदैन भन्ने कुरा चाहिँ हाम्रो मागहरू छन् सर।
हजुर, अब तपाईँहरू चाहिँ पेन डाउनको आन्दोलनमा हुनुहुन्छ र प्रदर्शनमा पनि हुनुहुन्छ, राजधानीमा हुनुहुन्छ भन्दाखेरि देशैभरि प्रदर्शनको पनि कार्यक्रम गर्नुहुन्छ। अब चाहिँ राजधानी केन्द्रित जस्तो शिक्षकहरूले जस्तो गर्नुहुन्छ, के गर्नुहुन्छ, तपाईँहरूको योजना के छ?
अब यो आन्दोलनको हामीले सोचेको आज 8औँ दिन भयो। हामीले 13 गतेबाट सडक आन्दोलन थालेका थियौँ। हामीले शान्तिपूर्ण गर्नुपर्छ, हामी कर्मचारी हो, हामीले सरकारलाई सहयोग गर्नुपर्छ। हाम्रो रचनात्मक सहयोगले सरकारलाई चाहिँ सरकारको हरेक क्रियाकलापहरूमा सहज हुन्छ भन्ने उद्देश्यले हामीले उच्छृङ्खल नगरेको, किनभने हामी कर्मचारीले उच्छृङ्खल गर्न पनि हुँदैन, हाम्रा आचार संहिताहरू धेरै छन्। त्यसो भएर हामीले शान्तिपूर्ण आन्दोलन चाहिँ गरिरहेका थियौँ। अब सरलाई पनि जानकारी छ, यो देशमा कस्तो बन्यो भने नि, जसले धेरै मास देखाउन सक्छ, जसले तोडफोड गर्न सक्छ, जुन समूहले तोडफोड गर्न सक्छ उसको मागहरू सरकारले छिटो सुनिदिने भयो कि। सरले अघि पनि भन्नुभयो शिक्षाको त्यत्रो थियो, ठुलो थियो होइन, आन्दोलनको आँधीबेरी नै ल्याएका थिए त उनीहरूले चाहिँ 2 दिन 3 दिनमा ऊ गर्यो, त्यही पनि उनीहरूको फ्र्याक्सन भएका कारणले गर्दा केही समूहले अझ 3-4 दिन आन्दोलन लम्ब्यायो होइन। त्यो भएको कारणले उहाँहरूले राखेका मागहरू धेरै सम्बोधन भए, तर हाम्रो नहुन पनि सक्छ, किनभने हामी समूह सानो छ नि, 1500 2000 त कर्मचारी त एक ठाउँमा गयो भने पुलिसले पनि समात्यो भने क्र्याप झ्याप पारिदिन्छ, हामी त चल्नै सक्दैन।
त्यो भएको कारण सरकारले यो नै कमजोरी बुझ्नुहुन्न कि यिनीहरू थोरै छ र यहाँको यो आन्दोलन चाहिँ दबाउनुपर्छ भने पक्कै पनि सरकारलाई लाग्दैन होला। किनभने हामी एउटा कर्मचारी चाहिँ लोकसेवाबाट पास गर्दाखेरि त हामीले केही नै 5000 कर्मचारीले पछि पारेर आएको नि प्रतिस्पर्धा गरेर, त्यो पनि माफ गर्नुपर्छ नि, प्रतिनिधि हो नि त हामी त, तमाम कर्मचारी भविष्यका सन्ततिको प्रतिनिधि हो नि। अहिले ऐन जारी हुँदाखेरि भोलि हाम्रो पछाडि चाहिँ लोकसेवा पास गरेर आउने, सरकारमा आउने कर्मचारी बन्ने त धेरै मान्छेहरू छन् त, उहाँहरूको लागि पनि यो आज मेरो लागि मात्रै मैले चाहिँ यो मेरो वृद्धि विकासको लागि मात्रै राखेको होइन। त्यसो भएर आम तमामले सपोर्ट गरिरहनु भएको छ। एउटा के हुनसक्छ, यो कर्मचारीले आफ्नै व्यक्तिगत स्वार्थ सिद्धिको लागि गरे होला भनेर मान्छेको हुनसक्छ, तर हाम्रो बुझाइमा सबैले सपोर्ट गर्छ, सरकारले सुन्नुपर्छ। यो चाहिँ बौद्धिक वर्ग हो, यो वर्गले केही समस्या छन्, यो समस्या चाहिँ हाम्रो समस्या हो भनेर बुझिदियो भने यो चाँडै नै सर निर्कल्न पुग्छ जस्तो लाग्छ। त्यो भएर हामीले भोलि राजधानी केन्द्रित आन्दोलन गरेका छौँ। भोलि र पर्सि कति चाहिँ उपस्थित हुनुहुन्छ, हामीले धेरै ठाउँबाट गाडीहरूको व्यवस्था गरेका छौँ, साथीहरू पनि आउँदै हुनुहुन्छ। जहाँसम्म लाग्छ यो सरकारले सुन्छ। आज पनि वार्ता भइरहेको छ, अनौपचारिक रूपमा आएको छ, नआएको चाहिँ होइन। हामीले चाहिँ सरकारले कमिटी गठन गर्नुपर्छ, वार्ता कमिटी गठन गर्नुपर्छ, औपचारिक रूपमा हामीले पत्राचार गर्नुपर्छ, अनि मात्रै आउँछौँ हामी। मौखिक रूपमा बोलाउँदैमा, मन्त्रीज्यूले बोलाउँदैमा, सचिवले बोलाउँदैमा यो त व्यक्तिगत भेटघाट जस्तो भएको कारणले गर्दा हामी सरकारसँग चाहिँ हामी वार्तामा बस्न चाहन्छौँ भनेर हामी कुरिरहेको अवस्था हो। आशा छ, सायद हामीलाई धेरै आशा छ भरे बेलुकासम्म, भोलिसम्म उहाँहरूले होइन यसलाई चाहिँ अब यो धेरै बढ्न दिनुहुन्न भनेर सायद वार्तामा बोलाउनुहुन्छ कि भन्ने
वार्ताकै माध्यमबाट समाधान हुन्छ भन्ने कुरा
वार्ताबाट यो वार्ताको विकल्पै छैन। तर कुटाकुट गरेर, खुट्टा भाँचेर, ढाड भाँचेर चाहिँ आउने चिज होइन। यो चाहिँ साङ्केतिक रूपमा देखाइएको स्वरूप हो। अब उहाँहरूको समस्या धेरै रहेछन् है, अब यो समस्या समाधान गर्नुपर्छ, यो राष्ट्रकै समस्या, यो त व्यक्ति कसैको व्यक्तिको जोडिएको छैन। यहाँ केही केही होला। अब हामीले बुझाइमा आएको चाहिँ हाम्रो माथिल्लो टप लेभलका चाहिँ हाम्रो ब्युरोक्राटहरूले चाहिँ अब हाकिम हुने मनसायले, तलको पनि हाकिम हुने मनसायले चाहिँ यो लम्बिरहनु भएको छ भन्ने बुझेका छौँ। म यही चाहिँ टेलिभिजनमा भन्न चाहन्छु, तपाईँ पो आज माथिल्लो लेभलमा हुनुहुन्छ, तपाईँको छोरा नाति भतिजा भान्जा त भोलि चाहिँ स्थानीय तहमै छिरेर जाने हो। स्थानीय तहमा कोही नगएर त्यो भ्याकुम हुने त होइन। उहाँहरूको लागि पनि तपाईँहरूले विचार गरिदिनुहोस्, उहाँहरूको माग पनि जायज छन्, उहाँहरू पनि वृद्धि विकासमा हामीले सहयोग गर्नुपर्छ भन्ने कुरा यो माथि बस्ने ब्युरोक्राटहरूले, हाम्रा सचिवज्यूहरूले, सहसचिवज्यूहरूले, उपसचिवज्यूहरूले यो मन्त्रालयसँग सम्बन्धित जुन ऐन ड्राफ्ट गर्दै हुनुहुन्छ उहाँहरूले बुझिदिनुपर्छ। र हाम्रा यी जायज मागहरू, यी हाम्रा 20वटा मुख्य मुद्दाहरू छन्, त्यहाँभित्रका सहायक मुद्दाहरू पनि छन्, त्यो मुद्दाहरूमा उहाँहरू सचेत भइदिनु भयो भने यो ठुलै आन्दोलन गरेर केही उपलब्धि हुने हालत छैन, होइन त। देश त अब आन्दोलन गरेर अब 3 तहको संरचना भइसक्यो, संवैधानिक व्यवस्था भइसक्यो, होइन। अब धेरै चाहिँ फेरि थप आन्दोलन मान्छेले चाहँदैन, जनता दिक्क भइसक्छ। 3 मिनट गाडी जाम हुँदा त जनताहरूलाई असहज हुँदा उहाँहरूलाई असहज हुन्छ भने यो त हामीले 1 घन्टा 2 घन्टा गर्दाखेरि त अब फेरि को आएछ भनेर हामीले गाली खाने काम मात्रै हो, यसो चाहिँ नगरिदिनुहोस् तपाईँहरूले भन्ने चाहिँ यो टेलिभिजनबाट मैले सुझाव दिन पनि चाहन्छु। र धेरै कुराहरू सरसँग पनि भयो। अब यहाँ केही केही कुराहरू चाहिँ अझै पनि समायोजन ऐनका कुराहरू होइन, संविधानमा भएका व्यवस्थाका कुराहरू, जस्तो संविधान अनुसूची 8 मा स्थानीय तहको सरकारले चाहिँ व्यवस्थापन गर्नुपर्छ, अनुसूची 8 को 5 मा भनेको छ होइन, तिनै तहको समन्वय सहकार्यको सम्बन्ध स्थापना गर्नुपर्छ भनेको छ। यो कुरालाई पनि ख्याल गरेर तलको जरा मजबुत बनाइदिनुहोस्। स्थानीय तह नै एउटा सामान्य तलको काम गर्ने कर्मचारी भएको कारणले गर्दा भोलि उहाँको नातिको होला, कोही नाति पाउने अवस्था हुनु, उहाँको जन्मदर्ता त्यही स्थानीय तहले गर्ने हो, केही सिफारिस लिनु होला, यानि कि उहाँको कोही सन्ततिहरू लोकसेवा लड्दै हुनुहुन्छ भने, समावेशीतिर लड्दै हुनुहुन्छ भने सिफारिस गर्ने पनि उही स्थानीय तह हो। सिफारिस गर्ने त्यही, सबै चिज गर्ने त्यही, र त उसैलाई नै पनि अधिकारबाट वञ्चित गराइदिनु भएन, होइन। अब अहिले संरचना यस्तो बनाएको छ, प्रमुख प्रशासकीय स्थानीय तहको होइन सङ्घको हुनुपर्छ भन्ने कुरा धेरै आवाज उठिरहेको छ। जिल्ला प्रशासन कार्यालय राखिएको छ, जिल्ला समन्वय अधिकारी कार्यालय राखेको छ होइन, जिल्ला समन्वय पनि छ। सरकारका प्रतिनिधिमूलक कार्यालय त्यो हुँदाहुँदै स्थानीय तहमा मात्रै प्रमुख प्रशासकीय किन राख्नु पर्यो? त्यहाँको जनता पनि क्यापेबल, त्यहाँको चाहिँ कर्मचारी पनि क्यापेबल छ, ऊ पनि सक्षम भइसक्यो होइन, उसले पनि तह चलाउन सक्छ। त्यसो भएको कारणले माथिबाट हस्तक्षेप नगरिदिनुहोस् होइन। तिनै तह संवैधानिक व्यवस्था भएको कारण सबैको समान साझा अधिकारहरू चाहिँ बाँडिनुपर्छ भन्ने अवधारणा सर त्यतिसम्म छ।
आइदिनु भयो, यति धेरै कुरा बताउनु भयो तपाईँहरूको आन्दोलनको मुद्दाको विषयमा, यति धेरै कुरा भन्नुभयो, यसको लागि धन्यवाद छ। फेरि फेरि भेटौँला।
हस् सर, नमस्कार। यहाँहरूलाई पनि यो टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो स्थानीय तहको आन्दोलन देशैभरिबाट भइरहेको छ, यहाँहरूले पनि सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि छ। आगामी दिनमा यो टेलिभिजनले हाम्रा माग मुद्दाहरू हाम्रो सम्बन्धित निकायमा, सरकारमा पनि पुर्याइदियोस्, यही भन्न चाहन्छु।
नमस्कार।
हस्, हस्, नमस्कार।